नमस्ते तपाईहरु सबैजनालाई, म लाइफ स्ट्र्याटेजिस्ट सुशील चौधरीको तर्फबाट। भ्यालेन्टाइन्स डे हेर्नुस् नजिकिँदैछ, एकदमै नजिक आइसक्यो भ्यालेन्टाइन्स डे। र यो भ्यालेन्टाइन्स डे नजिक आइसक्दाखेरि हामी देख्दैछौँ कि सबैजनालाई, प्रायःसो हामी मध्ये धेरैजनालाई गिफ्ट किन्ने, उपहार दिने के के को चटारो छ। यदि तपाईको चटारो पनि त्यही हो भने म तपाईसँग एउटा कुरा के गर्न चाहन्छु भने, गिफ्टले र उपहार वा भनौँ कुनै पनि तपाईको भौतिक साधनले तपाईको सम्बन्धलाई यदि जोगाउने भएदेखि आज संसारको सबभन्दा धनी मान्छे सम्बन्धलाई जोगाउन सकेको छैन। तपाईहरू समाचारमा सुन्नुभएको होला, आजको सबभन्दा धनी मान्छे को हो? गुगल गर्नुहोस्। 25 वर्षपछिको वैवाहिक सम्बन्ध आज तोडिएको छ उनीहरूको। किन चुड्यो त उनीहरूको वैवाहिक सम्बन्ध 25-25 वर्षपछि पनि? संसार किन्न सक्ने मान्छे आफ्नो सम्बन्धलाई जोगाउन सक्दैन। के हुन्छ त्यस्तो? सम्बन्ध किन यति धेरै सेन्सिटिभ, किन यति धेरै नाजुक छ, जसलाई जोगाउनका लागि बडे बडे सम्पत्तिवालहरू जो कि संसारको सबभन्दा धनी मान्छे भएर पनि आफ्नो सम्बन्ध जोगाउन सक्दैन। यदि आजको भिडियो तपाईँ अन्तसम्म हेर्नुभयो भने मलाई विश्वास छ कि यसले तपाईलाई राम्रो रिलेसनसिप कसरी राख्ने जीवनमा, त्यसको बारेमा एउटा राम्रो आउटलाइन दिने कोसिस गर्दैछु म, र त्यसमा तपाईँ पाउनुहुनेछ। अब विषयमा प्रवेश गरौँ। हामी मध्ये धेरैजनाको सपना के हुन्छ भने राम्रो जागिर खाउँ, एउटा राम्रो गाडी किनौँ, राम्रो मोटरसाइकल किनौँ वा राम्रो घर किनौँ, के किनौँ, सबैको सपना हुन्छ। र प्रायःसोको सपना के हुन्छ भने धेरै राम्रो गाडी किन्ने, धेरै राम्रो गाडी किन्ने र त्यसमा सैर गर्ने, मस्ती गर्ने। र हामी मध्ये धेरैले के गर्छन् भने एउटा राम्रो गाडी किन्छन्। राम्रो गाडी किनेर जब हामी जान्छौँ, अफिसको अगाडि राखेर भित्र जान्छौँ, भित्रबाट बाहिर काम सकेर निस्किँदाखेरि के भएको हुन्छ, नर्मली काहीँ न काहीँ कसैले स्क्र्याच गरिदिन्छ, सानो एउटा स्क्र्याच गरिदिन्छ। कति रिस उठ्छ हैन हामीलाई, आज किनेको गाडी यस्तो नयाँ, यस्तो राम्रो गाडी, अनि नाना थरीका हामी गाली गर्छौँ। त्यसपछि तरिका पत्ता लगाउन थाल्छौँ, गुगल गर्छौँ कि कसरी यो स्क्र्याचलाई हटाउने, र हामी अनेक उपाय लगाएर हाम्रो गाडीलाई त्यो स्क्र्याच हटाउनेदेखि लिएर के के काम हुन्छ सबै हामी गर्छौँ र मेन्टेन गर्छौँ। फेरि गाडी नयाँ जस्तै हुन्छ, गाडी चढ्न थाल्छौँ। ग्रोसरी स्टोरमा जान्छौँ, त्यहाँ अगाडि छोड्छौँ गाडीलाई, मोटरसाइकललाई, बाहिरबाट अनेक काम गरेर आउँछौँ हामी। त्यहाँ आइसकेपछि गाडीनिर आउँदा त त्यहाँनिर पछाडिमा यत्रो भ्वाङ परिराखेको हुन्छ वा डेन्ट भइराखेको हुन्छ, अनि फेरि रिस उठ्छ हामीलाई। अनि हामी के गर्छौँ त्यसपछि पसलमा लान्छौँ त्यसलाई। पसलमा लगेर कति खर्च लाग्छ, के हुन्छ, रिस त उठ्छ। हेर्नुहोस्, रिस उठ्दा उठ्दै पनि हामी के गर्छौँ, लान्छौँ त्यसलाई, मजाले मेन्टेन गर्छौँ, के के गर्नुपर्ने हो, त्यसपछि पलिस गर्छौँ, सबै दुरुस्त देखिन्छ। त्यसपछि समय बित्दै जान्छ। समय बित्दै जाँदा के हुन्छ, फेरि स्क्र्याच हुन्छ, अर्कोले स्क्र्याच गर्छ, अर्को स्क्र्याच गर्छ, अर्कोले स्क्र्याच गर्छ, गरिरहन्छ गरिरहन्छ, अन्तमा दिक्क लाग्छ हामीलाई, हामी छोडिदिन्छौँ। तेरिका कति यो डेन्टलाई हामीले, कति यो पेन्टलाई हेरेर बस्ने, टट छोडिदेऊ। अनि त्यसपछि गाडीमा स्क्र्याचै स्क्र्याच हुन्छ चारैतिर, त्यसपछि डेन्टै डेन्ट हुन्छ, एउटा डेन्ट पर्छ, वास्ता गर्न छोड्छौँ, अर्को डेन्ट पनि पर्छ। गाडीभरि हेऱ्यो भने, मोटरसाइकलभरि हेऱ्यो भने उता स्क्र्याच गरेको छ, उता डेन्ट परेको छ, यो चाहिँ तपाईँको गाडीभरि नै हुन्छ हेर्नुहोस्। र जब यस्तो हुन्छ अनि हामी बल्ल थाहा पाउँछौँ कि ओहो, मेरो गाडी त सत्यानाश भइसकेको छ। यो गाडीको ठाउँमा यदि तपाईँको रिलेसनसिप, यदि तपाईँको लभ आयो भने तपाईँ के गर्नुहुन्छ? जसरी तपाईँको गाडी तपाईँको नेग्लिजेन्सले, भनौँ न, तपाईँ जुन केयर गर्न छोड्नुहुन्छ नि, ए जेसुकै होस् के मतलब गर्ने, जब मतलब गर्न छोड्नुहुन्छ नि, अनि तपाईँको गाडी के हुन्छ, अन्तमा गएर थोत्रिएर जान्छ, खत्तम भएर जान्छ। तर हामी यतिको हुँदाहुँदै पनि केही मान्छेहरूलाई यस्तो देख्छौँ कि उसको गाडी 20 वर्ष पुरानो, 25 वर्ष पुरानो जस्तै भए पनि चकाचक हुन्छ, तन्दुरुस्त हुन्छ, दुरुस्त हुन्छ, केही पनि त्यहाँ न एउटा स्क्रैच हुन्छ न एउटा डेन्ट हुन्छ। राख्दा पनि उसले कस्तो ठाउँमा राख्छ भने गराजभित्र तिरपाल ओढाएर हुन्छ कि पाल ओढाएर हुन्छ, के गरेर हुन्छ, त्यसरी राखेको हुन्छ। भनेपछि तपाईँ कति सेन्सिटिभ हुनुहुन्छ तपाईँको गाडीप्रति, तपाईँको रिलेसनसिपप्रति। जसरी एउटा गाडी थोत्रो भएर जान्छ, गाडी त तपाईँ चेन्ज गर्न सक्नुभयो, चेन्ज गर्नुभयो, तर रिलेसनसिप के गर्नुहुन्छ? यदि छोडेर पनि तपाईँ खुसी हुन सक्नुहुन्छ भने, जस्तै 25-25 वर्षको तपाईँको सम्बन्धहरू अहिले भताभुङ्ग भएर बिग्रिँदाखेरि मान्छेलाई कति पीडा होला, के होला, बच्चाहरूको अवस्था के हुन्छ, त्यो सबैतिर हामीले विचार गर्ने हो भने यो भ्यालेन्टाइन डेको अवसर पारेर हामीले आफ्नो रिलेसनसिप कसैको बन्दै होला, कसैको बनिसकेको होला, कसैको बनिसकेर पनि बिग्रिसकेको होला, कसैको बिग्रिँदै होला, यी सबमा हामीले अलिकति ध्यान पुर्यायौँ भने कसरी हामी यी सबलाई व्यवस्थित गर्न सक्छौँ भन्ने बारेमा आजको मेरो भिडियो हो। कृपया अन्तसम्म ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला र साथीभाइमा सेयर पनि गर्नुहोला। आजको मेरो यो सेसनमा तपाईँहरू आएर यो मेरो प्रेम सम्बन्धी, लभ सम्बन्धी, रिलेसन सम्बन्धीको जुन यो सेसन छ नि, मेरो स्पेसियालिटी पनि त्यसैमा छ। मैले अहिले जति रिसर्च गरिराखेको छु, जति मैले अध्ययन गरिराखेको छु, मेरो बेस, मेरो कोर, मेरो फोकस भनेको यही रिलेसनसिपलाई नै मैले लिएको छु। त्यो रिलेसनसिप हेर्नुहोस् के हो भने, जसरी गाडीलाई एउटा मान्छेले एकदमै मेहनत गर्यो, एकदमै हार्डवर्क गरी गरिकन एउटा गाडीलाई तन्दुरुस्त राख्नको लागि प्रयास गर्छ, त्यसै गरी तपाईँ यदि सम्बन्धलाई पनि त्यसै गरी हार्डवर्क गर्न खोज्नुभयो भने, चाहनुभयो भने तपाईँको सम्बन्ध केही गरी पनि बिग्रिँदैन। तर जब वास्ता गर्न छोड्नुहुन्छ, व्यवस्था गर्न थाल्नुहुन्छ अनि लास्टमा भन्नुहुन्छ ए मसँग पैसा छ, म त ठिक गरिहाल्छु नि। जोसँग आज संसारको सबभन्दा धेरै सम्पत्ति छ त्यो मान्छेको रिलेसनसिप भर्खर भताभुङ्ग भयो, सत्यानाश भयो, उसले त केही गर्न सकेन, तपाईँको पैसाले नाथेले के नाप्ला? तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँको पैसा कहीँ पनि काम लाग्दैन, केही पनि काम लाग्दैन। यदि त्यसलाई कामै लगाउने हो भने समयमा काम लगाउनुपर्छ। जतिखेर सानो भ्वाङ हुन्छ, सानो स्क्रैच हुन्छ, सानो डेन्ट हुन्छ, त्यतिखेर तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँ कतिको सचेत, कतिको सजग हुनुहुन्छ, त्यसले तपाईँलाई भोलिको गन्तव्यमा भोलिको रिजल्ट दिनेछ। अब हामी के गर्छौँ हेर्नुहोस्, गल्ती कहाँ हुन्छ भने हामी एउटा रिलेसनसिप जब स्टार्ट गर्छौँ नि, त्यहाँनिर हामीलाई कति चाहिन्छ, के चाहिन्छ भन्नेमा हामी ध्यान दिँदैनौँ। हामी केमा ध्यान दिन्छौँ भने हाम्रो फोकस केमा हुन्छ भने ए भयो, भइ त हाल्यो, अब यसलाई के गर्नु छ र यसमा फुलबुट्टा के भर्नु छ, जे भयो भयो, it's fine. यसलाई के गर्दाखेरि अझ बेटर हुन्छ, के गर्दाखेरि अझ राम्रो हुन्छ, त्यसमा हामी ध्यानै दिँदैनौँ। हेर्नुहोस्, एउटा माइलस्टोन हुन्छ। हेर्नुहोस्, एउटा तपाईँको जुन योजना बनाउनुहुन्छ नि, त्यो योजना हुन्छ, एउटा लक्ष्य हुन्छ कि तपाईँको लक्ष्य के गर्ने हो। जस्तै तपाईँ पढाइ सुरु गर्नुहुन्छ, पढाइ कहाँसम्म गर्ने, पिएचडीसम्म गर्ने कि होइन, 5 क्लास पढेर छोड्ने कि 7 क्लास छोडेर पढ्ने कि अक्षर चिनेर छोड्ने कि के गर्ने भन्ने एउटा लक्ष्य लिनुहुन्छ। त्यसै अनुसार तपाईँ लगानी गर्नुहुन्छ, त्यसै अनुसार तपाईँ मेहनत गर्दै हुनुहुन्छ अनि अगाडि बढ्नुहुन्छ। यो प्रेम पनि त्यस्तै हुन्छ, सम्बन्ध पनि त्यस्तै हुन्छ। यसमा पनि तपाईँ माइल स्टोन सेट गर्नुपर्छ। हेर्नुहोस्, यदि तपाईँको माइल स्टोन छैन, यदि तपाईँको कुनै लक्ष्य छैन भने के हुन्छ, नर्मली माया सुरु हुन्छ, आफै सुरु हुन्छ। त्यो त ह्युमन नेचर हो, त्यसलाई माया भन्ने कि एउटा सामान्य सम्बन्ध भन्ने, त्यो सुरु भयो तपाईँको। सुरु भएपछि नर्मली मान्छेले के गर्छ भने आफै हुर्किहाल्छ, आफै बढिहाल्छ भनेर। जस्तै कि एउटा बच्चा जन्म लिन्छ, बच्चा जन्मेपछि के हुन्छ, बच्चा पनि जन्म के लिन्छ, आफै लिन्छ होइन, कसैले जन्माउँछ भने पनि अब हामी त्यसमा धेरै विश्वास नगर्नु। एकै ठाउँमा बस्दाखेरि बच्चा बस्छ, निस्किन्छ, त्यसपछि हुर्किन थाल्छ, त्यो बच्चा भोलि गएर के हुन्छ, त्यो एउटा सामान्य प्रक्रिया हो। तर त्यसैलाई यदि कसैले प्लानिङ गर्छ, एकदमै पुरा प्लान गरेर उसलाई त्यस अनुसार यदि उसले अगाडि बढाउँछ भने त्यहाँनिर के हुन्छ? यदि त्यो अनुसार यदि अगाडि बढाउने उसको सोच र प्लानिङ सबै मिलाएको छ भने के हुन्छ? त्यहाँनिर हामी हेर्छौँ कि बच्चा जन्मिँदा पनि स्वस्थ जन्मिन्छ, कहिले डाक्टरकोमा जाने, कहिले के गर्ने, सबै एक्ज्याक्टली मिलिराखेको हुन्छ। र अन्तमा बच्चा स्वस्थ जन्मिसकेपछि उसलाई के खुवाउनु पर्छ, कसरी हुर्काउनु पर्छ, कसरी बढाउनु पर्छ, के के पढाइ पढाउनु पर्छ र कहाँसम्म पढाउनु पर्छ, सबै कुराको प्लानिङ हुन्छ। त्यस्तै तपाईँको लभमा, रिलेसनसिपमा पनि एउटा टार्गेट हुन्छ। हेर्नुहोस्, यदि तपाईँ टार्गेटलाई त्यसरी सेट गरेर अगाडि बढ्नुभयो भने तपाईँको सक्सेस जहाँसम्म तपाईँ सोच्नुभएको छ त्यहाँसम्म जान्छ। अहिले त कति धेरैजनाको सम्बन्ध के हुन्छ, यसो टाइम पास गरौँ, केही दिनलाई मान्छे फेला पारौँ, रमाइलो गरौँ अनि छोडिदिन्छ। हेर्नुहोस्, उनीहरूको टार्गेट नै त्यतिकै हुन्छ। र कसै कसैको टार्गेट त हुन्छ, तर टार्गेट यदि छ भने, कसैले पिएचडी गर्ने टार्गेट छ भनौँ न, भनेपछि उसले के गर्नु पर्यो त? स्कुलमा पढ्नु पर्यो राम्रोसँग, जसले गर्दा स्कुल उसले पास गर्न सकोस्। त्यसपछि कलेजमा जानु पर्यो, कलेजमा पनि सिन्सियरली एकदमै एटेन्टिभली हेर्नु पर्यो, सबै कुराहरू पढ्नु पर्यो, जसले गर्दा उसलाई कहीँ रोकिन नपरोस्, उसले त्यहाँसम्म पढोस्। यदि उसले सोच्न त सोच्यो कि म एकदमै पिएचडी गर्छु, मेरो नामको अगाडि म डाक्टर लगाउँछु, तर पढ्ने न रहर छ, न पढ्ने इच्छा छ, न पढ्ने जाँगर छ, केही पनि गर्दैन। पढाइको नाममा जुन इफोर्ट लगाउनु पर्ने हो त्यो इफोर्ट जिरो छ। हेर्नुहोस्, जिरो। त्यो जिरो इफोर्ट भएको मान्छेको रिजल्ट के हुन्छ अब भन्नुहोस्। यो माया सम्बन्ध भने पनि त्यस्तै हो, तपाईँले चाहँदैमा हुँदैन यो। हेर्नुहोस्, यसमा इफोर्ट जुन हुन्छ नि, तपाईँले बल कति लगाउनु भएको छ त्यो सबभन्दा ठुलो कुरो हुन्छ। अब बल्ल हामी मुख्य विषयमा प्रवेश गर्दैछौँ। यसको बेसिक्स के हो त, मायाको बेसिक्स के हो, रिलेसनसिपको बेसिक्स के हो, यसको बारेमा हामी अलि डिपली कुरा गर्छौँ। जब हामी हेर्छौँ वरिपरि कसैको सम्बन्ध एकदमै राम्रो छ, कसैको सत्यानाश छ, भताभुङ्ग छ, लथालिङ्ग छ, हामी अन्दाज लगाउन सक्छौँ, हामी एउटा अड्कल गर्न सक्छौँ कि के भएको होला योसँग। हामी मध्ये धेरैजनाहरू जसको सम्बन्ध राम्रो छ उनीहरूसँग गएर बसेर कुरा गर्ने, उनीहरूसँग सोध्ने, बुढाबुढी भए पनि के भयो तिमीहरूको आजसम्म यस्तो राम्रो रिलेसनसिप छ भनेर हामी सोध्यौँ भने त्यहाँनिरबाट थाहा हुन्छ। र मैले यो तपाईँको अगाडि गुगलमा हेरेर कहीँ पढेर भनिराखेको छैन। यसपालि हाम्रो 25th anniversary हो र अहिलेसम्म सबभन्दा लामो हाम्रो बिचमा बोलचाल नभएको, झगडा भएको आधा घन्टा हो। हेर्नुहोस्, आधा घन्टा हामीले नबोलेको, एक अर्कासँग ठुस्केको आधा घन्टा, त्योभन्दा बढीको रेकर्ड छैन हाम्रो। भनेपछि यदि तपाईँ आफ्नो रिलेसनसिपप्रति सिन्सियर हुनुहुन्छ भने तपाईँ यसलाई कुनै पनि लेभलमा लान सक्नुहुन्छ। आफ्नो पढाइप्रति सिन्सियर हुनुहुन्छ भने, त्यसमा हार्डवर्क गर्दै हुनुहुन्छ भने आफ्नो पढाइलाई कुन लेभलसम्म लान सक्नुहुन्छ त्यसको कुनै सीमा छैन। प्रत्येक कुरा एक्सनमा भर पर्छ। हेर्नुहोस्, विस गरेर केही हुँदैन, चाहँदैमा संसारमा केही पनि हुँदैन। जस्तै तपाईँलाई सम्पत्ति कमाउनु छ भने तपाईँ यदि मेहनत गर्नुभयो, बिजनेस गर्नुभयो, काम गर्नुभयो भने तपाईँ कति कमाउनुहुन्छ त्यसको कुनै सीमा छैन। तर विस गर्नुभयो मसँग अरबौँ होस् खरबौँ होस्, तर काम केही गर्नुभएन भने केही पनि हुँदैन भन्ने कुरा हामीले देखिराखेका छौँ। हाम्रो भोलिको लक्ष्य के हो, हामीले सोचेका के छौँ, हामीले खोजेका के छौँ, रिजल्ट पनि त्यसै अनुसारको आउँछ। त सबभन्दा यसमा केही नम्बरहरू छन्, मतलब केही हाम्रो बेसिक जुन हुन्छ नि प्रेमको, मायाको, सम्बन्धको, त्यसको बेसिक्सहरू म दिन कोसिस गर्दैछु। यो 1 2 3 4 गरेर दिन्छु म तपाईँहरूलाई। यसमा 7वटा मेजर बेसिक्सहरू छ जसलाई कि तपाईँले एकदमै ध्यान दिनुपर्छ, माइन्युटली एकदमै मनमा तपाईँको दिमागमा राखेर त्यसलाई कसरी अगाडि बढाउने, त्यसमा तपाईँ अलिकति चुक्नुभयो भने, जस्तै यो ड्राइभिङ जस्तै हो, ड्राइभिङ गर्दाखेरि तपाईँ 3 सेकेन्डको लागि चुक्छौँ हामी, के हुन्छ त्यहाँनिर? ठुलो स्पिडमा ड्राइभ भइराखेको छ, एकदम स्मुथ गइराखेको छ, हामी लापरवाही गर्छौँ, छेउमा गइराखेको ट्रकले आएर ठोक्छ, त्यसपछि त्यहीँनिर सबै सत्यानाश हुन्छ, भत्ताभुङ्ग हुन्छ। एटलिस्ट रिलेसनसिपमा एकैचोटि त्यस्तो हुँदैन, तर कसरी हुन्छ, के के हुन्छ, हामी यसमा विश्लेषण गर्दै अगाडि बढ्छौँ। त पहिलो एक नम्बरको जुन मायाको बेसिक्स भन्छौँ हामी, त्यसलाई बेस भन्छौँ, त्यो भनेको कम्युनिकेसन हो। हेर्नुहोस्, कम्युनिकेसन। अब मैले कम्युनिकेसन भन्दाखेरि तपाईँले बोल्ने, तपाईँको गर्लफ्रेन्डले, तपाईँको श्रीमतीले सुन्ने भन्ने कुरा कहिले पनि नबुझ्नुहोला। बेसिक्समा यो जुन कम्युनिकेसन छ नि, कम्युनिकेसन भनेको के हो भने तपाईँले भनेको कुरा, तपाईँले जे कुरा भन्न खोज्दै हुनुहुन्छ त्यो कुरा तपाईँको श्रीमतीसँग, तपाईँको प्रेमिकासँग, तपाईँको प्रेमीसँग पुग्यो कि पुगेन? यदि पुगेको छैन भने त्यो कम्युनिकेसन भएन। हेर्नुहोस्, र कम्युनिकेसन गर्ने तरिका कतिवटा हुन्छ। मैले त भने उसलाई कि म तिमीलाई माया गर्छु, के भन्नु नै पर्याप्त हो त? हामी हाम्रो श्रीमतीको अगाडि जान्छौँ, बुढीहरूको अगाडि जान्छौँ, गर्लफ्रेन्ड वा आफ्नो साथीहरूको अगाडि जान्छौँ, हामी प्रशंसा गर्न चाहन्छौँ। हाम्रो बोली मात्रै केही पनि होइन। हेर्नुहोस्, कम्युनिकेसनमा के हुन्छ भने तपाईँको 93% नन भर्बल हुन्छ, 7% मात्रै भर्बल हुन्छ। हेर्नुहोस्, 93। तपाईँ मुखले तिमी त कति राम्री छौ भनेर तपाईँ भन्दै हुनुहुन्छ, तर तपाईँको टाउको तिमी त कति राम्री छौ भनेर भन्दै हुनुहुन्छ भने this shows कि तपाईँ झुठो बोल्दै हुनुहुन्छ। र जब तपाईँ झुठो बोलेर कसैलाई उल्लु बनाउन खोज्नुहुन्छ नि, त्यो उल्लु धेरै दिन तपाईँ बनाउन सक्नुहुन्न। कसैलाई बेवकुफ बनाएर तपाईँ आफ्नो जुन लक्ष्य छ नि त्यो प्राप्त गर्न सक्नुहुन्छ, तर त्यो टेम्पोररी हुन्छ। त्यसको लागि हामीले धेरै कुरा लुज गर्नुपर्ने हुन्छ। त्यही भएर कम्युनिकेसन जुन हुन्छ नि, तपाईँको भर्बल नन भर्बल दुईटै किसिमको कम्युनिकेसन एकदमै पर्फेक्ट हुनु पर्यो र ट्रु हुनु पर्यो। भन्छ नि, मन, वचन र कर्म, तपाईँ तिनटैले, मनले पनि, वचनले पनि, कर्मले पनि साँचो हुनु पर्यो। जब तपाईँ साँचो हुनुहुन्छ, जब तपाईँ एकदमै भित्रदेखि साँचो हुनुहुन्छ भने तपाईँको रिलेसनसिप कहिले पनि बिग्रिँदैन। हेर्नुहोस्, र त्यसमा कम्युनिकेसनमा तपाईँले भन्नुहोला म धेरै स्मार्ट छु, म त उल्लु बनाउन सक्छु, म मूर्ख बनाउन सक्नुहुन्छ। बिर्सिनुहोस्, कसैले कसैलाई मूर्ख बनाउन सक्दैन। सबैलाई सेन्स हुन्छ कि तपाईँ के भन्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ। यदि तपाईँ गलत बोलिराख्नु भएको छ भने मुखको जुन तपाईँको वर्ड छ नि, त्यो वर्डले सबै कुरा भन्दैन। तपाईँको बडी ल्याङ्ग्वेज हुन्छ, नन भर्बल कम्युनिकेसन हुन्छ, त्यसले सबै कुरा भनिराखेको हुन्छ। त्यही भएर यो कम्युनिकेसन पार्ट तपाईँको बेटर हुनु पर्यो र जे तपाईँले भन्न चाहनुहुन्छ नि त्यो तपाईँको मनभित्र पहिला उब्जिनु पर्यो र त्यो उब्जाउनको लागि के गर्नुपर्छ, त्यसमा तपाईँले काम गर्नु पर्यो। विस गरेर मात्रै हुँदैन, इच्छा मात्रै जाहेर गरेर हुँदैन। हामी एकदमै धेरै कुरा अगाडि बढ्यो जीवनमा, धेरै कुरामा एकदमै फड्को मार्यौँ, तर यो कुरामा हामी एकदमै पछि पर्दैछौँ। कहाँनिर के मिस हुँदैछ भन्ने कुरा धेरैले सुइको पाएको छैन। आफूलाई एकदमै स्मार्ट ठान्ने मान्छेहरू, एकदमै सर्वशक्तिमान ठान्ने मान्छेहरूको धोती कतिखेर फुस्किएको छ भन्ने कुरा थाहा पाइराखेको छैन। म कसैलाई ब्लेम गरिराखेको छैन, मैले रियालिटी भनिराखेको छु। यदि त्यो छ भने त्यसलाई तपाईँ कसरी म्यानेज गर्न सक्नुहुन्छ? र मैले पटक पटक भन्छु मेरो भिडियोहरूमा, यदि तपाईँसँग मेजरमेन्ट गर्ने टुल छैन भने तपाईँ म्यानेज पनि गर्न सक्नुहुन्न। तपाईँलाई थाहा छैन कि तपाईँको वेट कति भयो, तपाईँको कोलेस्ट्रोल कति बढ्यो, तपाईँको हेल्थमा समस्या कति आयो भनेपछि तपाईँले औषधि के को खानुहुन्छ, तपाईँको ट्रिटमेन्ट केमा हुन्छ। त्यो कुरा हुनको लागि त एटलिस्ट तपाईँलाई त थाहा हुनु पर्यो नि कि I am lacking this amount of this nutrition, मैले त्यो खाएँ भने मेरो यो आउँछ जिउमा, यस्तो हुन्छ। त्यो कुराहरूको जानकारी हामीलाई हुन जरुरी छ। मैले एक नम्बर सिद्ध्याएँ कम्युनिकेसन। त्यसपछि रिकाइन्डल भन्छौँ हामी। हेर्नुहोस्, दुई नम्बरमा रिकाइन्डल भनेको के हो? फ्युल। तपाईँ सुरु गर्नुभयो, माया सुरु भयो, त्यसमा तपाईँ सुरुमा के गर्नुहुन्छ? एकदमै इनर्जी लगाउनु भयो, के के गर्नुभयो, विभिन्न तिकडम गर्नुभयो पट्याउनको लागि, पट्टिनको लागि के के हुन्छ।
जब आइसक्नु भयो नि त्यतिखेर अचानक त आउनु भएन नि, सम्बन्धमा बनाउनु भयो सम्बन्ध अचानक त बनेन। त्यो सम्बन्ध बनाउनको लागि तपाईँले निकै नै ऊर्जा, निकै नै शक्ति खर्च गर्नुभयो त्यहाँनिर। र त्यो ऊर्जा र त्यो शक्तिले तपाईँले के गर्यो भने एउटा सुन्दर माया, सुन्दर सम्बन्धको सुरुवात गर्यो त्यहाँबाट। र त्यो बेला जब सुरुवात भएको थियो कस्तो राम्रो थियो, तपाईँले जे भने पनि तपाईँको गर्लफ्रेन्डले सुन्ने, श्रीमतीले सुन्ने, तपाईँले पनि जे भन्यो तपाईँले पनि त्यही सुन्ने। तर बिस्तारै अब त न उसले सुन्छ तपाईँको कुरा, न तपाईँ सुन्नुहुन्छ। यदि त्यस्तो भएको छ भने के हो भने तपाईँको जुन एनर्जी थियो, जुन फ्युल थियो, जुन बत्ती बलिराखेको थियो नि, त्यहाँनिर जुन तेल थियो, त्यो तेल सक्यो, बत्तीको तेल सक्यो। अब तेल यदि तपाईँ हाल्नुहुन्न भने तपाईँको त्यो बत्ती सधैँ बलिराख्नेवाला छैन, त्यो निभ्छ। दिपी दिपी भएको छ भने तपाईँ याद गर्नुहोस्, तपाईँको हालेको फ्युल सकिएको छ, त्यहाँ फ्युल हाल्नुपर्छ, तपाईँले त्यो बुझ्नु पर्यो। यदि त्यो फ्युल हाल्ने कला तपाईँमा छ, तपाईँ हाल्न सक्नुहुन्छ भने तपाईँको गाडी सदा गुडिरहन्छ, त्यो कहिले पनि अड्किँदैन, कहिले पनि रोकिँदैन। हेर्नुहोस्, त्यही भएर रिकाइन्डल गर्नुहोस्, रिफ्युलिङ गर्नुहोस्। बिना बत्तीको, के भन्छ, बिना फ्युलको, बिना तेलको बत्ती कतिन्जेल बल्छ बिचरा। अनि दोष लगाउनु होला पछि, मेरो बत्ती त बिचमै निभियो। काम तपाईँको हो त्यसमा तेल हाल्ने, रिफ्युल गर्ने। मेरो मोटरसाइकल त बिचमै मलाई धोका दियो, मोटरसाइकलले धोका दिँदैन। तपाईँको बिचमा कति मलाई कहाँसम्म पुग्नु छ, मेरो मोटरसाइकलमा कति तेल हाल्नुपर्छ, त्यो तपाईँलाई यदि थाहा छैन भने बिचमा त के जहाँ पनि तपाईँको मोटरसाइकल अड्किन सक्छ। त्यो तपाईँले बुझ्नुपर्छ, तपाईँको गाडी जहाँ पनि रोकिन्छ। हेर्नुहोस्, त्यसपछि नम्बर 3 तिर जाँदैछु म, कन्फ्लिक्ट रिजोल्भ गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो रिजोल्भ कन्फ्लिक्ट, दुईजनाको बिचमा मतभेद जब हुन्छ नि, सानोतिनो मतभेद हुन्छ, त्यतिखेर मतभेद कसरी हुन्छ भने मुखै खोलेर सधैँ तपाईँलाई भन्दैन। म पटक पटक भन्छु तपाईँहरूलाई, नन भर्बल कम्युनिकेसन बुझ्नुहोस्। यदि तपाईँ केही कुरा भन्दै हुनुहुन्छ, त्यो कुरा तपाईँको गर्लफ्रेन्ड श्रीमतीले मान्दैन, मानेको छैन भने त्यहाँनिर किन मानेन, के कुराको कन्फ्लिक्ट भयो, त्यो कन्फ्लिक्टलाई, द्वन्द्व जुन तपाईँहरूको बिचमा सुरु हुन्छ नि, त्यसलाई रिजोल्भ गर्नुहोस्, त्यसलाई समाधान गर्नुहोस्। यदि त्यहाँ सानैमा समाधान भएन भने, सानो सानो द्वन्द्व समाधान भएन भने के हुन्छ, ठुलो द्वन्द्व हुन्छ, त्यसपछिको क्षति पनि ठुलै हुन्छ, इभेन मृत्यु पनि हुन्छ, भताभुङ्ग लथालिङ्ग के के हुन्छ, त्यसको कुनै पनि सीमा हुँदैन। त्यही भएर रिजोल्भ पनि तपाईँले गर्नुपर्छ र त्यो रिजोल्भ चाहिँ कन्फ्लिक्टको जहिले पनि हामी बेलैमा गर्नुपर्छ, त्यसलाई हुर्कन दिनु हुँदैन। यदि त्यो हुर्कदै बढ्दै ठुलो भयो भने त्यो म्यानेज गरेर पनि सकिँदैन। त्यसपछि एउटै उपाय हुन्छ, त्यसलाई जरैदेखि काटेर हटाउनुपर्छ। र अब त्यो जरादेखि काट्न नपरोस्, त्यसको लागि तपाईँले बेलैमा त्यसलाई म्यानेज गर्नुहोला, त्यसलाई रिजोल्भ गर्नुहोला कुनै पनि कन्फ्लिक्ट। त्यसपछि आफ्नो तपाईँको हेल्दी रिलेसनसिपलाई तपाईँले आकारमा ढाल्नुपर्छ। हेर्नुहोस्, आकारमा जहिले पनि तपाईँ यदि राम्रो सेप चाहनुहुन्छ, राम्रो बडी चाहनुहुन्छ भने के गर्नुहुन्छ? तपाईँ जिममा जानुहुन्छ। यदि भुँडी कसैको लागेको छ भने भुँडी घटाउने प्रयास गर्नुहुन्छ, कसैको मसल्स बनाउनु छ भने मसल बनाउने एक्सर्साइज गर्नुहुन्छ। त्यस्तै तपाईँको सम्बन्धलाई कसरी बनाउने, के गर्ने हो, त्यो अनुसारको एक्टिभिटी तपाईँको हुनैपर्छ। हेर्नुहोस्, यो एक्टिभिटी यदि छैन भने तपाईँको चाहेको सेपमा तपाईँको रिलेसनसिप जाँदै जाँदैन। तपाईँले कुन लेभलसम्म लाने, यसलाई फोर्जिङ भन्छौँ हामी। फोर्जिङमा के हुन्छ भने तताउने, जस्तै कि के हुन्छ तपाईँको फलामको आरनमा लगेर कुनै पनि फलामलाई हाल्छ त्यहाँनिर, त्यसलाई तताउँछ, तताएर त्यसको सेप तयार गर्छ। कुन सेपको बनाउने, के बनाउने हो हामी, कुन आकार बनाउने, त्यो आकार तपाईँ आफ्नो मायाको दिन सक्नुहुन्छ। र त्यो आकार दिनको लागि, त्यो सेप दिनको लागि तपाईँ तात्तिनुपर्छ, तपाईँसँग आइडिया हुनुपर्छ, तपाईँसँग एउटा कन्सेप्ट हुनुपर्छ कि म यो गर्छु, यति गर्छु, यति गरेर यसलाई यस्तो बनाउँछु। यदि तपाईँ मलाई हेर्दै हुनुहुन्छ भने र पछि यदि रेकर्डेड हेर्नुहुन्छ भने कृपया तपाईहरूको प्रतिक्रिया दिनुहोला, कमेन्ट लेख्नुहोला या त लाइक गर्नुहोला र मलाई थाहा दिनुहोला कि म कस्तो गर्दैछु। किनभने मेरो यो जुन यात्रा छ, तपाईहरूलाई लाग्छ होला यो एक दुईचोटि आयो यतिकै जान्छ भनेर, म जानेवाला छैन, म जानको लागि आएको होइन। म सधैँ तपाईहरूको अगाडि आउँछु र तपाईहरू जब मसँग आउनुहुन्छ भने तपाईँको समय पनि सदुपयोग होस् न राम्रोसँग, तपाईँको समय खेर नजाओस्। तपाईँले चाहेको के हो, तपाईँले खोजेको के हो, त्यो कुरा यदि तपाईँले ल्याउनु भयो भने म त्यसमा बढी फोकस हुन्छु र त्यसले गर्दा तपाईँको समयको सदुपयोग हुन्छ, तपाईँले खोजेको, तपाईँले रोजेको कुरा पाउनुहुन्छ, तपाईँको समय खेर जाँदैन, टाइम वेस्ट हुँदैन। हेर्नुहोस्, त्यसको लागि म यहाँ छु। तपाईँहरू आफ्नो कमेन्ट र लाइक्स दिएर सेयर गरेर यसलाई धेरैभन्दा धेरैमा पुर्याउनु होला, जसले गर्दा कि एउटा मेरो यो नयाँ प्रयासलाई सार्थक रूप मिलोस्। तपाईँले जुन रिलेसनसिपको लागि स्ट्रगल गर्दै हुनुहुन्छ यदि कोही भने त्यसमा तपाईँलाई एउटा बाटो देखियोस्, एउटा नयाँ आयाम थपियोस् र तपाईँ आफ्नो सम्बन्धलाई सुचारू र सहज रूपमा अगाडि बढाउन सक्नुहोस्। मेरो यही नै भित्री इच्छा हो। अब म जाँदैछु तपाईँको नम्बर 5मा। 4 नम्बरसम्म अहिले भनिसकेका थियौँ। कम्युनिकेसन 1 नम्बरमा हुनु पर्यो, 2 नम्बरमा तपाईँको रिकाइन्डल रिफ्युलिङ हुनु पर्यो, नम्बर 3मा तपाईँको रिजोल्भ हुनु पर्यो हाम्रो कुनै यदि कन्फ्लिक्ट छ भने, र नम्बर 4मा हामी फोर्जिङ गर्नु पर्यो, सेपमा ढाल्नु पर्यो त्यसलाई, चाहे त्यसको लागि कति तात्नुपर्छ, कति तताउनुपर्छ, कति सेलाउनुपर्छ, के गर्नुपर्छ, त्यो चाहिँ हामीले गर्नैपर्छ। यो प्रोसिजर हो, प्रोसेस हो। हेर्नुहोस्, त्यसपछि हाम्रो इन्सेक्युरिटिजहरू के छ, नम्बर 5 को कुरा गर्दैछु। नम्बर 5मा इन्सेक्युरिटिज हाम्रो के के हो, के के कुराले हामीलाई इन्सेक्योर गरिराखेको छ, अप्ठ्यारो फिल गरिराखेको छ कि असुरक्षित, त्यो इन्सेक्युरिटीलाई हामीले ओभरकम गर्नुपर्छ। मेरो यो श्रीमती हो, मेरो गर्लफ्रेन्ड हो, यसलाई माया त गर्छु ठिकै छ, तर बिचमै छोडेर गयो भने के गर्ने, या त यो अर्कैसँग लागेको छ कि क्या हो, यसले बदमासी पो गर्न थाली कि क्या हो भन्ने किसिमका अनेक इन्सेक्युरिटिज जुन हुन्छ नि, त्यसलाई यदि तपाईँ आउन दिनुभयो भने जब नेगेटिभिटी आउँछ नि, त्यसले तपाईँ भित्र त्यस्तै किसिमको भावनालाई सबल बनाउन थाल्छ र अन्तमा गएर जे कुरा तपाईँ सोच्दै बस्नुहुन्छ त्यो कुरा एक दिन घटेर छोड्छ। हेर्नुहोस्, त्यही भएर यस्तो कुराहरूलाई आउन नदिने। जति पनि इन्सेक्युरिटिजहरू आउँछ तपाईँको मनमा, तपाईँको वरिपरि, ती सबैबाट कसरी टाढा बस्ने, त्यसको स्ट्र्याटेजिज के के हुन सक्छ जसले गर्दा कि यो इन्सेक्युरिटिजले मलाई छुँदै नछुओस्, मेरो जिन्दगीमा यी सबै इन्सेक्युरिटिज एउटा कुनामा बसेर मलाई चाहिँ एकदमै सक्सेसफुली अगाडि बढ्न के गर्नु पर्ला, त्यतातिर यदि तपाईँले ध्यान दिनुभयो भने त्यसपछि यो इन्सेक्युरिटिज भन्ने कुराले तपाईँलाई छुँदा पनि छुँदैन। भनेपछि ओभरकम गर्ने, जति पनि इन्सेक्युरिटिज आउँछ ती सबलाई स्ट्र्याटेजिकली ओभरकम गर्नु पर्यो। त्यसपछि अर्को नम्बर 6 मा छ, यसमा तपाईँको जुन डाइभिङ छ नि मायामा, सम्बन्धमा कति गहिराईसम्म जानुहुन्छ, डिपली डाइभ गर्नुहुन्छ कि सर्फेसमा बस्नुहुन्छ, यो तपाईँको खुसीको कुरो हो। तपाईँ भन्नुहुन्छ मेरो माया एकदमै गाढै हुन सकेन, केही पनि हुन सकेन, यसमा जति जुन जुस हुनुपर्थ्यो, जति समर्पण हुनुपर्थ्यो, जति डेडिकेसन हुनुपर्थ्यो, त्यो केही पनि छैन। यदि त्यस्तो देखिएको छ, त्यस्तो भएको छ भने यसको एउटै कारण के हुन्छ, तपाईँको जुन प्रेजेन्स छ नि त्यो सुपरफिसियल छ, तपाईँ डिपली डाइभ नै गर्नुभएको छैन। यदि तपाईँ डिपली डाइभ गर्नुहुन्न, त्यहाँभित्र छिर्नुहुन्न, तपाईँ त्यसको जुन कोरमा पस्नुहुन्न कि वास्तवमा माया के हो त्यो बुझ्नुहुन्न र त्यसको कोरमा गएर त्यसलाई एक्सप्लोर गर्नुहुन्न, तबसम्म मायाको सबै कुरा थाहा हुँदैन। कति सुपरफिसियली तपाईँ लिनुभएको छ त्यतिकै माया एकदमै कमजोर हुन्छ।
त्यसैले तपाईँ आफ्नो मायालाई, आफ्नो सम्बन्धलाई, आफ्नो प्रेमलाई एकदमै डिप बनाउन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो? डाइभ गर्नु पर्यो, डिप डाइभ, तलसम्म जहाँसम्म जाने सीमा छ त्यहाँसम्म जाने प्रयास गर्नु पर्यो। सतहमा तैरिएर केही पनि हुँदैन। हेर्नुहोस्, यसपछि 7 नम्बर, म धेरै छ तर धेरै दिन सक्दिनँ, अब हाम्रो कार्यक्रम छोटो हुन्छ, अरू अरू कुराहरू पनि समेट्नु पर्ने भएकोले। अब पोल्यारिटीको कुरा मैले धेरै पटक मेरो भिडियोहरूमा गरेको छु, आज म फेरि पनि गर्दैछु। 7 नम्बरको पोल्यारिटी हो। हेर्नुहोस्, पोल्यारिटी भनेको के हो भने जस्तै चुम्बकमा दुईटा ध्रुव हुन्छ, साउथ पोल नर्थ पोल, र साउथ पोल नर्थ पोललाई एकअर्काले के गर्छ? आकर्षित गर्छ। तर नर्थ पोल नर्थ पोल भयो भने एकअर्कालाई पर पर फाल्छ। यो पोल्यारिटी हेर्नुहोस्, जहिले पनि हामी दुईटामा डिफरेन्ट हुनुपर्छ। पोल्यारिटी डिफरेन्ट गराउनको लागि हामीसँग डिफरेन्ट टुल्स र स्ट्राटेजिजहरू हुन्छ, त्यसमा हामीले काम गर्नुपर्छ। जानेर हुँदैन। हेर्नुहोस्, जानेर त कतिले के के जानेका छन्, छोडिदिनुहोस् न। यति राम्रा राम्रा कुराहरू जानेका छन् मान्छेहरूले कि मैले एक्सर्साइज गरेँ भने बडी बन्छ, हैन, काम गरेँ भने पैसा बन्छ, यदि ध्यान दिए भने रिलेसनसिप बन्छ, सबै कुरा जानेका छन् तर केही पनि गर्दैन। त्यही भएर तपाईँले पोल्यारिटीमा पनि एकदमै मेहनत गर्नुपर्छ। पोल्यारिटी भनेको तपाईँको जेन्डर होइन, फेरि तपाईँमा भएको गुण हो। लोग्ने मान्छेको गुण छ तपाईँमा कि स्वास्नी मान्छेको गुण छ? कोही स्वास्नी मान्छेमा पनि लोग्ने मान्छेको गुण हुन्छ, पोल्यारिटी लोग्ने मान्छेको हुन्छ। कोही लोग्ने मान्छेमा पनि स्वास्नी मान्छेको पोल्यारिटी हुन्छ। त्यसमा कुनै गल्ती छैन, गलत काहीँ पनि छैन, तर एक अर्काको पोल्यारिटीलाई एट्र्याक्ट गर्ने गरी पोल्यारिटी म्याच हुनु पर्यो। प्रेम के हो, माया के हो, यो सुरुवात कसरी हुन्छ, यसलाई ग्रोथ कसरी गरिन्छ, यसलाई त्यसपछि तपाईँको जुन केयर हुन्छ नि थ्रु आउट the process के गरेर गरिन्छ, ती सब कुराहरूमा मैले आफ्नो जीवनमा भोगेका कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र सेयर गरेर तपाईँको जीवन यदि राम्रो हुन्छ भने why not, let me share भनेर मैले लभ एन्ड रिलेसनसिपलाई मेरो स्पेसियालिटी बनाएको छु। किनभने मसँग जे छ मैले सबभन्दा राम्रो दिन सक्ने त्यही हो। अरू कुराहरू पनि मैले सिकेको छु, तर सिकेकै भरमा सिक्न त सिकेँ, तर जे कुरामा मैले गर्दै आएको छु र अझै पनि गरिराखेको छु त्यो भनेको मेरो रिलेसनसिप हो, माया हो। रिलेसनसिप तपाईँ धेरैको जीवनमा देख्नुहोला एकदमै राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ, त्यसपछि कहीँ पनि हुँदैन, जिरो हुन्छ। त्यो कसरी त्यसलाई जिरो हुनबाट जोगाउन सकिन्छ, कसरी हामी राम्रो गर्न सक्छौँ, त्यसको बारेमा आजको मेरो भिडियो हो। र आजको भिडियोमा हामी यो मायाका यति धेरै कुराहरू, 7वटा जुन बेसिक्सहरूको बारेमा मैले कुरा गरेँ, यसले तपाईँको जीवनलाई अति नै राम्रो, अति नै सुन्दर बनाउने मैले आश गरेको छु। र अहिलेको डिजिटल एज हेर्नुहोस्, तपाईँलाई के लाग्छ माया के हो? वास्तवमा यदि हामी यसलाई अलिक गहिरिएर सोच्यौँ भने माया के हो? माया भनेको एउटा आकर्षणमा सीमित हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ हामी देख्छौँ, हामी बाटो हिँड्दै गर्दाखेरि पनि एकदमै डिप लभ भएका मान्छेहरू एकअर्कालाई छोडेर अर्कोसँग जान्छ, फेरि अर्कोसँग जान्छ, अर्कोसँग जान्छ। त्यो के हो त वास्तवमा? माया त हुन्छ, तर माया कतिखेर तपाईँको सिद्धिएर हैन, चोइटिएर अलग हुन्छ, त्यो कुरा मान्छेले थाहा पाउँदैन। कतिको एट्र्याक्सन मात्रै हुन्छ भनेर म भन्दिनँ, माया पनि हुन्छ, तर सम्हाल्न नजानेपछि हेर्नुहोस्, सम्हाल्न यदि तपाईँ सक्नु भएन, त्यसलाई केयर गर्न सक्नु भएन भने कसरी त्यो छतविछत हुन्छ भन्ने कुरा हामीले धेरैका जीवनबाट हेरिराखेका छौँ, सिकिराखेका छौँ। र सामान्य जीवनमा मान्छेहरूको के हुन्छ भने हामीले फिल गर्छौँ होला कि मलाई एउटासँग माया भयो, म उसैसँग सधैँ इमान्दार भएर उसैसँग लागेर बस्छु र त्यसपछि मेरो मनमा कोही पनि आउँदैन, मलाई संसारमा अरू कसैले एट्र्याक्ट नै गर्न सक्दैन। यदि तपाईँलाई त्यस्तो लाग्छ भने यो सरासर तपाईँको गलत सोचाइ हो, त्यस्तो हुँदै हुँदैन। हेर्नुहोस्, बाटो हिँड्दा, जीवनको दौडानमा अगाडि बढ्दा तपाईँलाई अनेक व्यक्तिसँग आकर्षण हुन सक्छ, तपाईँ ठाउँ ठाउँमा आकर्षित हुनुहुन्छ, कहिले कहाँ, कहिले कहाँ, कहिले कोसित, कहिले कोसित, कुनै एकदमै छोटो हुन्छ, कुनै अलि लामो हुन्छ, कुनै धेरै लामो हुन्छ। तर ती सबका बावजुद तपाईँ आफ्नो रिलेसनसिपलाई कसरी अक्षुण्ण राख्नुहुन्छ, त्यहाँनिर असर कसरी पर्न दिनुहुन्न?
तपाईलाई तान्ने, तिमीलाई के भन्छ, हामीलाई एट्र्याक्ट गर्ने, तपाईँको जुन यो व्यक्तिको स्वभाव हुन्छ नि, ह्युमन नेचर भन्छौँ हामी जसलाई, ह्युमन नेचर के हुन्छ भने तपाईलाई आकर्षित गर्ने, तपाईलाई एट्र्याक्ट गर्ने अनेक बिचको बाटोमा आउँदाखेरि व्यक्तिहरू फेला पर्न सक्छ। जो तपाईँको काम गर्ने ठाउँमा होस् कि कुनै पार्टीमा होस् कि बाटोमा होस् कि कहीँ जाँदाखेरि यदि कोहीसँग तपाईँ आकर्षित हुनुभयो भने यो सामान्य कुरो हो, हेर्नुहोस् यो हुन्छ। र यदि कसैले भन्छ होइन मलाई हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन भने एक्सेप्सन पनि हुन्छ, हामीले त्यो पनि कुरा मान्नुपर्छ। तर प्रायः जस्तो के हुन्छ भने यस्तो आकर्षणहरू, यस्तो डिस्ट्र्याक्सनहरू जसलाई हामी भन्छौँ, तपाईँको जीवनमा आउँछ र तपाईँलाई डिस्ट्र्याक्ट गर्न खोज्छ। र त्यो डिस्ट्र्याक्सनले यदि तपाईँले डिस्ट्र्याक्ट गर्न खोज्यो भने तपाईँ जुन ग्रिप हो आफ्नो रिलेसनसिपमा, आफ्नो मायामा, त्यो लुज गर्नुभयो। र त्यो ग्रिप लुज हुँदाखेरि तपाईँ अर्कोसँग जानुभयो, त्यसपछि अर्कोसँग जानुभयो, त्यसपछि अर्कोसँग जानुभयो, कतिवटासँग जानुभयो, अझै पनि तपाईँ खाली हुनुहुन्छ। देख्नु भएको छ कति धेरैजनालाई अहिले मिडिया जगतमा यति ओपन छ समाचारहरू, कसको रिलेसनसिप के हुँदैछ, कुन हिरोइनले कतिवटा बिहे गरे, कुन हिरोले कतिवटा बिहे गरे, कसको एफेयर कोसँग चलिराखेको छ, सबै ओपन छ। हेर्नुहोस्, फेसबुकको जमाना, सोसल मिडियाको जमाना, होइन? त्यसले गर्दाखेरि हामी एक अर्कासँग एकदमै क्लोजली वाच गरिराखेका छौँ, हेरिराखेका छौँ कि what is happening to them. र यो किन हुँदैछ भने सामान्य डिस्ट्र्याक्सन आउँछ, बाटोमा खाल्डा आउँछ, त्यो खाल्डोमा गाडी अड्क्यो, निस्किन सकेन। त्यो खाल्डो आउँदाखेरि त्यो खाल्डोलाई छल्न सक्ने आफूमा क्यापेसिटी छ भने उसले छलेर निस्किन्छ। खाल्डो आउँदैन भन्ने छैन, रेसिस्टेन्स आउँदैन भन्ने छैन, आउँछ, तर त्यसलाई छल्न जान्नुभएको छ भने छलेर निस्किनुहुन्छ। यदि त्यसैमा पर्न जान्नुभएको छ भने त्यसैमा पर्नुहुन्छ, त्यसमा सीमित हुनुहुन्छ। त्यसपछि सक्यो तपाईँको यात्रा, तपाईँको गन्तव्य जहाँसम्म पुग्ने थियो कि म नमरुन्जेलसम्म, बुढाबुढी हुन्जेलसम्म हामी एकअर्काको साथ दिन्छौँ, एकअर्काको हात समातेर सुख दुःखमा साथ दिन्छौँ, त्यो सबै त हावा भयो, फुर्र भयो। किन भयो? किनभने तपाईँलाई थाहा थिएन कि बाटोमा खाल्डा नै आउँछ, त्यो खाल्डाबाट जोगिन के गर्नुपर्छ, जम्प गर्नुपर्छ कि साइडबाट काटेर जानुपर्छ। यदि त्यो कुरा तपाईँ बेलैमा सिक्नुभयो र खाल्डा देखिन थाल्यो भने तपाईँ केयरफुल हुनुहोस् न, सिग्नल त देखिन्छ नि। आजको मेरो स्ट्याटसमा मैले लेखेको छु कि सिग्नल तपाईँको अगाडि बारम्बार आउँछ, माया सुरु हुँदा पनि, माया अगाडि बढ्दा पनि, मायामा सङ्घर्ष हुँदा पनि र माया सकिन लाग्दा पनि, सकिसक्दा पनि सिग्नल अगाडि आउँछ, सिग्नल देखिन्छ। हामी सिग्नल फलो गर्छौँ भने एक्सिडेन्टबाट जोगिन्छौँ। यदि हामी सिग्नल फलो गर्दैनौँ भने एक्सिडेन्टमा पर्छौँ र एक्सिडेन्टमा परेपछि के हुन्छ भन्ने कुराको त अब म के भनौँ, त्यो त सबैलाई अनुभव भएकै कुरा हो। त्यही भएर यो माया प्रेम यसलाई कसरी तपाईँ जीवनमा अगाडि लानुहुन्छ, कसरी यसको प्रवर्धन गर्नुहुन्छ, कसरी यसको रेखदेख गर्नुहुन्छ, यसको लागि सजिलो चाहिँ छैन, हार्डवर्क चाहिँ चाहिन्छ। मैले सुरुमै भने, एउटा गाडी किन्दाखेरि जस्तो अवस्थामा किन्छ नि, मरेर जाँदा पनि कोही मान्छेले त्यो गाडी त्यस्तै नै राखिराखेको हुन्छ, त्यसको के के बिग्रियो बेलैमा त्यसलाई बनाउँछ, फेरि चढ्छ, किनभने त्यो गाडीसँग उसलाई प्रेम छ, उसलाई आजीवन राख्नु छ। गाडीलाई अब सम्बन्धले तपाईँ रिप्लेस गर्नुहोस्, त्यो सम्बन्ध तपाईँ आजीवन चाहिन्छ भने, त्यो माया आजीवन चाहिन्छ भने तपाईँ के गर्न सक्नुहुन्छ? ए जे भयो भयो छोडिदे, इग्नोर होइन, सानो सानो डिटेलिङ गर्नुहोस् त्यहाँ। यो ओ स्क्रैच लाग्यो, यसलाई स्क्रैचलाई कसरी हटाउने, हटाउनुहोस्। डेन्ट भयो, यो डेन्टलाई कसरी पुर्ने, डेन्ट पुर्नुहोस्। त्यस्तै के के गर्न सक्नुहुन्छ सबै गर्नुहोस् र आफ्नो सम्बन्ध मायाले जोगाउनुहोस्। यसपालिको भ्यालेन्टाइन्स डेमा तपाईँ आफ्नो मायालाई अर्को लेभलसम्म पुर्याउनुहोस्। यही नै मेरो तपाईँहरूलाई शुभकामना छ। हामी समयको अन्त्यतिर आइसकेका छौँ। यदि तपाईँहरूको कमेन्ट, क्वेसन, जिज्ञासा केही छ भने अवश्य यहाँ तल लेख्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला या सेयर गर्नुहोला, जसले गर्दा धेरैभन्दा धेरै मान्छेले यो लाइभलाई हेर्न सकुन्, धेरैले आफ्नो सम्बन्ध राम्रो गर्न सकुन्। र यो मेरो ती बच्चाहरूप्रति डेडिकेटेड छ जुन बच्चा बाउ आमाको झगडाले गर्दाखेरि एउटा दुखद अवस्था जीवनमा भोग्छन्। बाउ आमालाई त रमाइलै हुन्छ, एउटाले छोड्छ अर्कोले सम्हाल्छ, अर्कोले छोड्छ अर्कोले सम्हाल्छ। कतिजनाको त्यो बानी नै परिसकेका हुन्छ, विभिन्न अङ्गालोमा बाँधिँदै रमाइलो गर्ने, मस्ती गर्ने। तर त्यो दौरानमा जुन बच्चाको अवस्था हुन्छ, बच्चा कसरी त्यसमा पीडित हुन्छ, त्यो बच्चाको पीडा वास्तवमा अकल्पनीय हुन्छ। त्यो चाहिँ कसैको बच्चालाई नपरोस्, ती बच्चाहरूप्रति मेरो यो भिडियो समर्पित छ। उनीहरूको जीवन कसरी राम्रो गर्न सकौँ, त्यो मेरो लक्ष्यमध्ये, धेरै लक्ष्यमध्ये एउटा लक्ष्य त्यो पनि हो। र भविष्यमा यदि मैले राम्रो गर्न सकेँ भने त्यस्ता बच्चाहरूको लागि मेरो गर्ने ठुलो सपना योजना छ। त्यसको लागि मैले प्रयासरत पनि छु। सपना देखेको मात्रै होइन, त्यसलाई कसरी साकार पार्ने भन्ने कुरातर्फ मैले लागिराखेको छु र यो त्यसैको एउटा प्रयास हो। मेरो यो भिडियो अहिले आउँदैछ। यदि मेरो भिडियो हेरेर एकजनाले पनि आफ्नो रिलेसनसिप राम्रो गर्न सक्नुभयो भने, आफ्नो बच्चालाई उसको बाउ आमा सगलो दिन सक्नुभयो भने, जस्तै बच्चालाई के चाहिन्छ हेर्नुहोस्, बाउ मात्रै चाहिँदैन, आमा मात्रै चाहिँदैन, बुवा आमा, प्यारेन्ट्स भनेको यस्तो वर्ड हो, सँगै चाहिन्छ, त्यो सगोलमा चाहिन्छ, छुट्टा छुट्टै चाहिँदैन, बाउ छुट्टै आमा छुट्टै त्यो चाहिँदै चाहिँदैन। यदि कुनै पनि बच्चाको आमा बाउलाई मैले एक ठाउँमा बाँधिराख्न सफल भयो भने र मेरो ज्ञान, मेरो खोज, मेरो जीवनभरिको अनुभवले यदि त्यो अवसर कसैको जीवनमा ल्याउन मद्दत गर्छ भने त्यसको लागि म जे पनि गर्न तयार छु। र डेफिनेटली तपाईँहरू आफ्नो क्वेसन लिएर म कहाँ आउन सक्नुहुन्छ। त्यो धेरैजना मान्छेहरू यति लाइटली लिन्छ कि अब सम्बन्ध बन्यो, यो सम्बन्ध कहाँ जान्छ, यो बिचरा कहाँ पुग्छ र होइन, यसलाई को छ, कसले हेर्छ, के गर्छ, यसको त्यो औकात नै के छ र मलाई छोडेर जानलाई, म जस्तो लोग्ने, म जस्तो श्रीमान कहाँ पाउँछ र भन्ने। तर त्यो हुँदैन। हेर्नुहोस्, जाँदा जाँदै म दुईटा कुरा भनेर जान्छु। केटी मान्छे तपाईँको पैसाको लागि, तपाईँको सम्पत्तिको लागि, तपाईँको शारीरिक सम्बन्धको लागि, ठुलो नाम ठुलो सम्मानको लागि तपाईँसँग आएको हुँदैन। केटी मान्छे, आइमाई मान्छे तपाईँको रेस्पेक्टको लागि ज्यान दिन्छ, रेस्पेक्टको लागि आएको हुन्छ। यदि तपाईँले उसलाई रेस्पेक्ट गर्न सक्नुहुन्न भने तपाईँको पैसा, तपाईँको पद, तपाईँको प्रतिष्ठा, तपाईँको मान सम्मान केहीले पनि बाँधेर राख्न सक्दैन। बाहिर बाँधेको देखिए पनि भित्रभित्र चुडिसकेको हुन्छ र कतिखेर कता पुग्छ भन्ने थाहा हुँदैन भन्ने कुरा हामीले मिडियामा प्रशस्त देख्न पाउँछौँ अहिले ओपनली सोसियल मिडियामा। त्यस्तै केटा मान्छेको कुरा, यो वुमनको लागि एउटा टिप्स भएर लिनुहोस्। केटा मान्छे हेर्नुहोस् के कुराको लागि मर्छ, के कुराको लागि ज्यान दिन्छ। कसैलाई घमण्ड छ कुनै वुमनलाई कि मेरो सौन्दर्य कति राम्रो, मेरो सौन्दर्यको लागि आएको, मसँग यस्तो कला छ कि म खुसी राख्न सक्छु, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, मेरो सौन्दर्य, मेरो मसँग सम्पत्ति यति धेरै छ, मैले यति कमाएर दिन्छु, यसरी टेक केयर गर्छु, बिहान उठेदेखि राति नसुतेसम्म सबै हेरचाह गर्छु, त्यही भएर मेरो श्रीमान कहीँ लाग्दै लाग्दैन, कहीँ जाँदै जाँदैन सोच्नु भएको छ भने गलत, एकदम गलत। के कुरा हो लोग्ने मान्छेले तपाईँसँग बाँधेर राख्छ? तपाईँको खुसी। यदि तपाईँ खुसी हुन सक्नु भएको छैन भने आफ्नो लोग्नेसँग, आफ्नो बोयफ्रेन्डसँग सानो सानो कुरामा कम्प्लेन गरेर बस्नु भएको छ भने तपाईँ छुट्टिनु भएको छैन भने पनि छुट्टिनु बाटोमा हुँदै हुनुहुन्छ र अन्तोगत्वा तपाईँ कुनै पोइन्टमा गएर छुट्टिनुहुन्छ वा अरूको नजरमा तपाईँ सँगै देखिए पनि, एउटै छत मुनि देखिए पनि भित्रभित्र तपाईँ छुट्टिसक्नुभयो त्यहाँनिर। त्यही भएर दुईटा कुरा मैले जुन अहिले लास्टमा भने त्यसलाई जीवनको गोल्डेन रुल बिर्सिनै नहुने। यदि त्यो बिर्सिनु भयो भने जानुभयो।
दुईटा कुरा, वुमन के का लागि बाँच्छन्? रेस्पेक्टका लागि बाँच्छन्। रेस्पेक्टका लागि कसैसँग सम्बन्ध जोड्छ र रेस्पेक्टमा आफ्नो जे पनि दिन रेडी हुन्छ। अरू कुनै पनि कुराले एट्र्याक्ट गर्दैन वुमनलाई। त्यस्तै मेनलाई, लोग्ने मान्छेलाई स्वास्नी मान्छेको खुसीले मात्रै एट्र्याक्ट गर्छ। उसको बाँकी अरू कुरा सबै ठिक छ, तर खुसी राख्न सकेन भने त्यो सम्बन्ध टुङ्गिन्छ। यति भन्दै म आज तपाईहरुसँग बिदा लिन चाहन्छु। यो भ्यालेन्टाइन डे तपाईको जीवनमा धेरै नै राम्रो भएर आओस्। यसको साभार चाहिँ म जहिले पनि तपाईहरुको अगाडि ल्याउँछु। रबन्स रिसर्च सेन्टरको सामग्रीहरू हो र त्यसैको आधारमा म तपाई कहाँ राख्छु र त्यसमा मेरो अनुभव, मेरो जीवनमा मैले भोगेका र आजसम्म जे अनुभव मैले हासिल गरेको छु त्यसको आधारमा म प्रस्तुत गर्छु। म कुनै हावाभरमा तपाईको अगाडि यो कुनै पनि कुरा गर्दिनँ, त्यही भएर यसलाई सिरियसली लिनुभयो भने मलाई लाग्छ डेफिनेटली तपाई माया, प्रेम र सम्बन्धमा सफल हुनुहुनेछ। Happy Valentine's Day to all of you, all the lovers, all the parents, all the husband, wife, whoever have the best relationships, friends, and anybody around you who you want to wish Valentine's. तपाईहरू सबैको जीवनमा माया, प्रेम सधैँ रहिरहोस्। आजको लागि यति नै। नमस्ते, फेरि भेटौँ।